भयो नि लयौँ है यो हामीले।
ओके।
ल्याउने अलिकति धर्ममा पनि बनाउँछु।
दियो भने बल्ल रातो भएर बस्छ, यसरी हुँदैन।
भोलि र पर्सि बुवाको चौरासी पूजा, भदैको व्रतबन्ध छ। सबै चेली बेटी सबै ज्वाइँ चेला जम्मा भएछौँ। अनि हाम्रो यो पूजा गर्ने ठाउँलाई लिपेर रातो बनाएर सिँगारेर राम्रो बनाउनु पर्छ हाम्रो चलन।
आर्टिफिसियल खास यो भुइँमा गर्ने हो। अब भुइँ त हामीलाई थाहा छैन, देख्न पाइँदैन, तर पनि यसलाई भुइँवाला फिल गराएको के।
पहाडमा रातो माटो हुन्छ, यहाँ रातो माटो हुन्न। त्यो रातो माटोको जस्तो फिल।
यस्तो राम्रो बनाउने श्रेय कसलाई जान्छ त?
पहिला एक केटापाटीलाई जान्छ, पोथीपाटीलाई जाँदैन,
सबैलाई जान्छ।
ऊ त्यो ऐसु र उसले हो।
तर मलाई आज के जाम घरै भने।
बोके
घरको परिक्रमाको लागि तोरणको तयारी र तोरणमा फुलपाती उन्दै।
हामीले उनी भनेर देखाउनु।
ल।
मैले के गर्नु?
हामीले आगामी वैशाख 16 गतेलाई यो चौरासी पूजा भव्य रूपमा गर्ने, धेरै निम्तालुहरू बोलाउने, इष्टमित्र दाजुभाइ छरछिमेक बोलाउने योजना थियो। यो कोरोना भाइरसको कारणले गर्दा अनि बुवा यो दसैँमा बिरामी पनि हुनुभयो र बुवा धेरै बिरामी भएको हुनाले होइन अहिले मङ्सिरमै यो कार्यक्रम गरौँ चौरासी पूजा, अनि हेमन्तको व्रतबन्ध मङ्सिरमा सिद्ध्याउने गरौँ, म बिमारी हुँदैछु भनेको हुनाले हामीले अहिले कोरोनाको बेलामा पनि थोरै निम्तालुहरू बोलाएर 15-20 घर दाजुभाइहरू बोलाएर आज यो चौरासी पूजाको पूर्वाह्न पूजामा कार्यक्रम गर्दैछौँ। अबको 26 वर्षपछि बल्ल यो गौतम परिवारमा फेरि अवसर मिल्नेछ जेठो दाई प्रकाश गौतमको भने अबको 25 वर्षपछि सखनी भिनाजुको चौरासी पूजा हुनेछ, अवसर आउनेछ। यो बिचमा 26 वर्षसम्म हाम्रो गौतम परिवारमा अब हाम्रो घरभित्र यो चौरासी पूजा छैन, रहेको छैन। अहिलेको यो चौरासी पूजालाई भव्य र सभ्य रूपमा राम्रोसँग भव्यताका साथ र उल्लासको साथ मनाउनलाई हामी सबै जुटेका छौँ।
यो बुवाको, मेरो ससुरा बुवाको सेलरोटी है, 84को मतलब व्रतबन्ध, बुवाको व्रतबन्ध, मेरो छोराको ठुलो छोराको व्रतबन्ध प्लस मेरो बुवाको चौरासी पूजा हुँदैछ है। सेलरोटी राम्रो राम्रो बनाएर ल्याउँदैछौँ है बुवालाई।
पुग्छ भोलि पण्डित लाउँदा झिक्दै लाउने
कोही लाउँछ नि भोलि त आजको घामले भनेर के
मैले
डाउट लागिरहेको होला कि कोरोना लाग्छ कि।
बनौटाको लागि दुःख गर्नुभयो।
झुन्डाउने हो यो पनि।
मलाई खिच्नु है भनेर मैले हेरेको।
अब एक फेर यति चिया बनायो सबैलाई हुन्छ। दुधको चिया
चौर भयो, अलिकति बुझिएन क्या राम्ररी बोला त।
फुल जति जोगाएर राख्नु देखिन्छ।
चौर भयौँ।
दुबो हो, फुल पुगेन भने
के हो लौकिक विग्रह, के हो अलौकिक विग्रह, के हो, यो सबै कुरा देखाएर त्यसको समाधान गरेर सिद्ध गरेर। पहिला यताबाट यहाँबाट सर्वावस्थाङ्गतो विवाह स्मरेत पुण्डरीकाक्षम सभाय अभ्यन्तर सूची। आफूमाथि आफू बसेको आसनहरू ल्याएका सामान सबै चिजमा जल छर्किनु है। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवाह स्मरेत पृथ्वीति मन्त्रस्यामिहरू देवता आसन शोधने विनियोग।
जल ल्याउनु पर्यो अलिकति केहीमा।
जल भइमा छोडिदिनुहोस्। त्यहाँबाट एउटा कुशको टुक्रो आसन लिएर आफू बस्ने आसन मुनि राख्नुहोस्। ओम पृथ्वी तया धृता लोका देवी त्वां विष्णु अवस्था जाति हो। सक्नु भएन भने माथि बसालौँ।
बस्न सके त तलै हो,
नसक्ने भए माथि बसालौँ त्यसमा।
होइन अहिले हो।
भन्नभन्दा पनि गरम काम
अहिले ठिक छ कि बस्न सक्नुहुन्छ नि तल? सक्नु।
ल पृथ्वी माता हजुर माथि बसेर अब हामीले हाम्रो बुवाको 84 सिद्धहरूको पूजा 84को कर्म प्रारम्भ गर्दछौँ भनिसकेपछि अब हातमा सरसिम लिने, देब्रे हातमा अलि लिनुहोस्, यहाँ बिचार राख्नुहोस् देब्रे हातमा ट्याक्क।
देब्रे हातमा?
देब्रे हातमा
दाहिने हातमा राख्नु।
देब्रेमा राखेर दाहिने हातले ढाक्ने।
देब्रे हातको हत्केला
लेफ्टमा राख्नुहोस् हत्केलामा, दाहिने हातले यसरी ढाक्नुहोस्।
अलि अलि अलि।
अपसर्पन्तु ते भूता, कुनै त्यस्ता अशुभ तत्त्व जसलाई हामीले भूत प्रेत पिशाच भन्ने गर्दछौँ तिनीहरू यहाँ आएको भएदेखि यज्ञ मण्डपमा हाम्रो घरमा ती सबै टाढा टाढा जाऊ भनेर तिनीलाई छर्किने, पहिला अभिमन्त्रित गर्नु ओम ओम भनेर। अपसर्पन्तु ते भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता रस्तेन सन्तु शिवाज्ञा अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे। थोरै उठाउनुहोस्, पूर्वतिर फालिदिनुहोस्। पूर्वे रक्षतु गोविन्द आग्नेयां गरुडध्वज, दक्षिणतिर फालिदिनुहोस्, दक्षिणे पद्मनाभ नैऋत्या मधुसूदन, पश्चिमतिर पश्चिमे पातु गोविन्द वायव्यां तु जनार्दन, उत्तरतिर उत्तरे श्रीपति रक्षत ईशान्यां तु गदाधर, आकाशतिर ऊर्ध्वं रक्षतु धाता हेतोनन्त। थोरै जमिनमा हेतोनन्तश्च रक्षतु। आफू दाहिने हातमा समाउनु, खनाउनुहोस्, आफू माथि यसरी घुमाउनु। एवं दश दिशो रक्षत वासुदेव।
बत्ती बोल
ल आउनुहोस् यता।
बाबुराम भाउसँग र जनै माग।
हातमा फुल अक्षता लिनुहोस्। अग्नि भगवानको ध्यान गर्नु, दीपनारायण भगवान हामी हजुरलाई आह्वान गर्छौँ, हजुरलाई साक्षी राखेर आज बुवाको 84को प्रारम्भ हामीले गर्दछौँ। तदङ्गतया सम्पूर्ण देवताहरूलाई पनि निमन्त्रणा गरेर हामीले पूजन गर्ने कर्म। साक्षिणी श्री दीपनारायणाय नमः। भो दीपनारायण यह गच्छ यह तिष्ठ म पूजां गृहाण। यावत् पूजां करोमि तावत् त्वं सुचरो सुप्रसन्ना सुवरदो भव। भगवते श्री दीपनारायणाय नमः। ध्यायामि आवाहयामि आवाहनार्थे गन्धापुष्पाणि समर्पयामि। नमस्करोमि। दुनामा राख्नुहोस् फुल, एउटा कुशको टुक्रो राख्नुहोस् त्यसमा आसन भनेर भगवान दीपनारायण राख्नुभयो। आसनार्थे कुशखण्डानि समर्पयामि।
यसैमा होइन?
हजुर। अब तिलानी जल बत्तीलाई सम्झेर सबै बस्तीले पूजा गर्नु, अनि त्यही चढाउनु तिलानी जल। बत्तीलाई एउटा भेटी दक्षिणा राखिदिनुहोस् त्यहाँ। हिरण्य गर्भ गर्भस्थ मे विभावसो अनन्त पुण्यफलदत्त शान्ति प्रयच्छमे श्री
मैले बिहान बिर्सेछु कि घर नुहाएर त्यहाँ।
हेमन्त यहाँ बुवा
दीपनारायण नमः। सर्वोपचारार्थे गन्धापुष्पाणि सर्वकष्ट विनाशाय दीप ज्योति नमोस्तुते। दीपः ज्योति परब्रह्मा दीपो ज्योति जनार्दन दीपो हरतु मे पापं साक्षी दीप नमोस्तुते। बोल श्री दीपनारायण भगवान को जय।
को जय।
हातमा लिएको फुल त्यहाँ दुरामा अहिले त्यहाँ राख्नुहोस्, त्यहाँ राखेर लहरुमा बत्तीको अगाडि राखिदिनुहोस्, चढाइदिएर आउनुहोस्।
दीपनारायण ए टक्राइदिनु। अरू चाहिँ भोलि 8वटा भोलि
पहिला बुवालाई लगाइदिनु हो, त्यहाँ दुना निकाल्नु हो बल्टीको बुवा टिको दिनु त माथि चढ्न लगाइदिनु
ओलो बस्ने छ चटाइ, टिभीको ठाँ चटाइले
हो, अलि माथि छ, अलि लगाइदिनु न राम्ररी, गममा लगाइदिनु टिको पूजा गरे जस्तै।
कान्दामा गरेर
दाजु यो ध्वजा अगाडि दिनु, बुवाको अगाडि राख्नु ध्वजाहरू।
पाला यिनी माथि ओम माथि हो, काम छ यसको
हजुर
ओम माथि हो यिनी पाला।
ध्वजा के गर्ने गुरुजी?
त्यहाँ एउटा टपरिया राखेर ध्वजा पूजा गर्नु।
पूजा गर्ने हो, पूजा
कुलपितृ बानी बानी होइन।
पहिला पूजा गरेर बाँध्ने बुवा, पहिला ध्वजा पूजा गर्ने अनि बाँध्ने, पूजा गरेर ल।
हो यिनी होइनन्, पुण्य यिनी पनि होइनन्। पूजा गर्नु ध्वजा छ नि।
समस्त देवी देवताभ्यो नमः। ओम अस्मद इष्ट कुल पितृ नाग देवताभ्यो नमः।
त्यसो गरेर
सर्वेभ्य स्थानीय मानीय। यता नानु यहाँ ल्याऊ, मलाई ल्याऊ, यता यता मलाई ल्याऊ।
यताबाट यहाँ गुरुलाई देऊ,
गुरुलाई देऊ त
सर्वेभ्य स्थानीय मानीय देवी देवतालेभ्यो नमो नमः।
ल अब नमस्ते। त्रिपर्त हो।
अर्चना स्याबास्य के हो?
अर्चना हो कि ईशावास्य हो? ईशावास्य हो।
ईशावास्य।
त्यति नै कसैले अर्चना भन्छ नि माइलो
रियल नाम भन्दा राम्रो। छुने होइन कि कति
अच्छा, यो काँसाको
सिद्ध कुमारी।
ए सिद्ध कुमारी।
सिद्ध कुमारी।
सिद्ध कुमारी।
बाबुको के हो?
बाबुहरू
दिपा, दिपा।
दिपा, दिपा, नानी दिपा।
छोरी जेठी, जेठी जेठी छोरी।
मेरो नाम
छुट्टै बाल बस्छ।
हटाउनु पर्छ कि
ठुलो भयो।
थाल ठुलो भयो।
यथा वेदसामसद्वृद्धे रक्षिता
फोटो खिच्ने। ओ मैले सगुन दिदीलाई ल्याउनु पठाएको। बहिनी दिदीलाई त्यहाँ सात सरे लेखेको त्यो अलग्गै अलग्गै।
मैले नमः भन्छु, हजुरले यसो नमस्कार गर्नु होला तिनी देवतालाई सम्झेर। ओम स्वस्ति श्रीमन्महागणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। अस्मत् समस्त पितृदेवताभ्यो नमो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिक्षिप्तार्थसिद्ध्यर्थं पूजितो या नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम्। येषां हृदयस्थो भगवान् मङ्गलाय तनो हरिः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। विद्या समस्त चेलीकेटीहरूको 84 सिद्धहरूको लक्ष्मीनारायण भगवानको, सदा शिवजी महाराजको, पार्वती माताको महिमाको। हातमा लिएका फुलहरू सबै कुरा उहाँ गणेशलाई चढाइदिनु। ध्वजाहरू लिएर गएर अब बुवाले सक्नुहुन्न, अब हजुरहरूमा जेठो छोराले लगेर ध्वजाहरू सबैलाई बाँधेर आउनु।
ल त्यो खै यहाँ
तिमी त यही आमासँग
कोही के पहेँला मन पर्छ, कोही रातो मन।
अब हजुर तल जाने अरे पूजा।
एकजना तल जानुपर्छ अहिले। यो पुण्यवाचन गरेर जानु होला, उहाँ तयार गर्नु।
भान्सातिर
वास्तु
वास्तु आज सूर्य रहेछ।
पुण्यवाचन
वर्तमान 84 भोलि रुद्री पनि आज अग्नि उतार्ने।
वर्तमान मुसिरहनु त हुने कि हुन त हाम्रो उसको पनि भएको दामोहरूको पनि मुसिरहनु।
84मा त पर्दैन।
ए पर्दैन।
बिस काटेको
लाखवती हो नारायण के अरे
बुवाभन्दा 3 महिना जेठो हो क्या।
3 महिना।
अनि हजुर
के जानु त यहाँ गुनासो गर्दा
त्यही गुरु त्यहाँ राख सबै एकै ठाउँ।
भोलि बुवाको चौरासी, बुवाको तुलादान अनि लागबत्ती अनि ठुलो बाबु हेमन्तको व्रतबन्ध हुँदैछ। ठुलो छोरा हेमन्तको व्रतबन्ध हुँदैछ, लागबत्ती बाल्ने हो अनि रमाइलो गर्ने, सबैजना जम्मा हुम्ला भन्ने ठुलो आश थियो। अहिले यो कोरोनाको महामारीले गर्दा र रमाइलो त अति नै भएछ, सबैजना थोरै भए पनि आफन्ती जम्मा भएर, तर सम्पूर्ण इष्टमित्रहरू धेरै टाढाकोलाई बोलाउन पाइएन, तर पनि मन चाहिँ एकदम खुसी भएर रमाइलो गरेछौँ। भोलि अझै रमाइलो गर्नेछौँ। भोलि लक्षवतीको लागि आज चाहिँ रेडी गर्दै हो यो बत्ती। हाम्रो एउटा बुवाको एउटी मात्र बहिनी हुनुहुन्थ्यो फुपू, उहाँ आउन मिलेन अहिले यस्तो बेलाले गर्दा, अब पर्सनली गाडी चढेर आउन सम्भव भएन।
सबै हुन्छ। अलि
के हो र यो?
फोटोग्राफजीलाई उपहार।
ए हो र, मलाई उपहार?
फोटोग्राफजीलाई उपहार।
ए ल, thank you. ल ल, धन्यवाद।
ल ए कता गई ज्योति, यहाँ स्याहार्न आइज।
के के रहेछ? रोटी, पैसा, सुन्तला।
बुवाको चौरासी पूजन गर्नाले हामी
अलि फोकाएर
सजिलो भयो। यसरी छिटा मार्नुहुन्छ। श्रीगाम गणाधिपते गन्धाक्षत पुष्पाणि समर्पयामि। समर्पयामि। अब त्यसमा चाहिँ दुबो राखिदिन्छु, दुर्वालु।
म त बुझेकै छैन है।
घिउ यहीँ छ,
यसरी
हालिदिउँ त्यहाँ।
बिहामा
बिहामा
त गाउँको
त्यहाँ भान्जाकोमा।